नमस्कार सबैजनालाई नमस्कार। अहिले म पोखराको अन्तर्राष्ट्रिय एयरपोर्टमा छु र यहाँहरूलाई यहाँबाट लाइभ देखाइरहेको छु। हाम्रो पोखराको अन्तर्राष्ट्रिय एयरपोर्ट असाध्यै सुन्दर छ। यसको नजिकै हिमाल हेर्नु, टक्क लाएर हिमाल, अपोजिटमा हिमाल छ, अलिअलि बादल लाएर यत्तिको देखिएको छ। त्यो अन्नपूर्ण हो, यो माछापुच्छ्रे हिमाल हो, त्यसपछि यो गौरीशङ्कर हिमालहरू हुन्। र यतातिर त्यो लेखनाथ पर्छ। बाहिरको पार्किङ एरिया पनि असाध्यै राम्रो छ। टक्क लाएर हेर्नु, ट्याक्सीहरू टु विलरहरू पार्क भइरहेका छन्। र सबभन्दा महत्त्वपूर्ण कुरो त एयरपोर्ट यति राम्रो छ। अनि यतातिर यो घाम उता अपोजिट भएको छ, त्यस कारणले राम्रो देखिएको छैन। यही वरिपरिको एयरपोर्टको भाग हो, अपरेसन भवन हो। यो चाहिँ ऊ भयो, ती एउटा जहाज उड्नै लागेको छ त्यहाँ, उता गयो, भित्रको यो ग्राउन्ड हो। ती जहाज ठुलो खाले जहाज पनि आउने रहेछ। अन्तर्राष्ट्रिय एयरपोर्ट त भइगयो नि होइन। ल हेर्नु, ती त्यहाँ टेकअप गर्न लागेको छ जहाजले, बुद्ध एयरको रहेछ। अनि अर्को सानो फुच्चे जहाज पनि त्यहाँ छ, 13 सिटे जहाज। एकदम डर लाग्छ त्यसमा उड्न, जति ठुलो जहाज भयो उति आनन्द आउँछ। तपाईँहरूले कतिको गर्नुभएको छ। अर्कै आयो, एउटा ल्यान्ड गर्यो, त्यो चाहिँ टेकअप गर्न लागेको छ। अर्कोपट्टि यात्रीहरू भरिरहेका छन्। अर्को ग्राउन्डमा रोकेको छ। यो चाक्लो खाले बार लगाएको रहेछ, अलिक बलियो खाले, त्यही भएर अब हेर्न नमिल्ने भयो। यति नजिक यो जहाज हिँड्ने दिनु चाहिँ अरू अरू एयरपोर्टमा हुन्न। अब यहाँ जग्गा थोरै भएर होला, अब यहीँनिर बार छ, त्यहीँनिरै जहाज उड्ने अनि बस्ने ऊ छ। त्यो बेठीको वरिपरिलाई पनि यस्तो रमणीय पहाडहरू छ, सरर घाम लागेको छ, त्यही भएर एन्टी लाइट भएर राम्रो देखिएको छैन। आदरणीय लाइभ हेरिरहनुभएका महानुभावहरू, यी एउटा ती जहाज भर्खरै आएको छ ग्राउन्डमा आएर, ती अब यता यात्रीलाई यता ल्याउनको लागि। अनि अर्को बुद्ध एयरको जहाज एकदम रेडी भएको छ। जहाजका क्रुहरूले सबै चेक गरेर उडाउने क्रममा छन्। यो चाहिँ भर्खरै आएको हो, यति एयरलाइन्सको रहेछ, यति एयरलाइन्स। ठुलो आवाज गरेको छ। यसमा 96 जना यात्री अटाउन सक्ने रहेछ यतिको। अब यहाँबाट यात्रु ओर्लिने कुरो हुन्छ। यी सामानहरू लिनको लागि यताबाट यी गाडीहरू गइरहेका छन्। उतातिर बुद्ध एयरको उड्नको लागि एकदम तयार अवस्थामा दुईटा जहाजहरू उता छन्। एउटा यताको पर, एउटा त्यो फुच्चे जहाज त्यत्तिकै छ। यो चाहिँ यहाँ आइसक्यो, अब उड्ने क्रममा छ। पोखराको एयरपोर्ट यहाँहरूले हेरिरहनु भएको छ। सुशीला छेत्री, सीता पाठक, सरस्वती खड्का परियार लगायत सबैले सेयर गर्नु होला, सबैले सेयर। उड्यो त्यो अर्कोले टेकअप लियो हेर्नु। यति बिजी एयरपोर्ट रहेछ नि यो त। आहा, ल टेकअप लियो है, गयो। सट्टै परबाट आउनु रहेछ। अब यता बाहिरको हेरौँ है। अब यो एयरपोर्टको भवन हो, हेर्नुहोस्। अब हिमाल नदेखेको को को हुनुहुन्छ हजुरहरूले? ल अनि एयरपोर्टबाट टक्क लाएर हिमाल देखिन्छ है, पुरा कुहिरो कुहिरो लागेको छ, हिमाल देखिएको छ। त्यसपछि यो हाम्रो एयरपोर्टको भवन हो। त्यसपछि अब त्यो व्यवस्थापन म्यानेजमेन्ट भवन एयरपोर्ट अथोरिटीको वरिपरि पनि गार्डन राम्रो बनाएको रहेछ यति छिटो समयमा, राम्रो छ जे होस्। अनि लानु त्यो पारीको गाउँ अस्ति मैले लाइभ देखाएको थिएँ नि, त्यो ऊ हो के अरे काउडाँडा। ए काउडाँडाको डाँडा, काउडाँडाको धरहरा, त्यसपछि उतापट्टि ती हिमालहरू, पुरा हिमालको रेन्ज कुहिरो लागेको छ र पनि यत्तिको देखिएको छ। जुम गर्दा त राम्रो देखिन्छ। त्यसपछि अब हामी यो हेरिसकेपछि ल हेर्नु, केपी ओलीले केही गरेन केही गरेन भन्नुहुन्छ। म ओलीको भनेको होइन है। पोखरा अन्तरास्ट्रिय विमानस्थलको शिलान्यास केपी ओलीबाट 2073 वैशाख 1 गते भएको रहेछ है शिलान्यास, होइन, सम्पन्न भयो त त्यो। हेर्नु अगाडिको फ्रन्टको भाग यही हो है गाइसहरू, यही हो। अब वरिपरि अब त्यता जहाज छ। अब यहाँहरूले हेर्नुभएको छ, सेयर गर्नु होला, सबैले सेयर गर्नु न, अरू अरूले पनि हेर्नुहुन्छ नि। यता हिमाल गाउँ टक्क, यतै झन्डा हन्डा। ल अहिले बिदा पाऊँ।